चुलोमा होइन त। कहाँ लिक हुनसक्छ? यहाँ लिक हुनसक्छ, यहाँ लिक हुनसक्छ, यहाँ लिक हुनसक्छ होइन त। ग्यासमा आगो लागेको देख्नु भएको छ? डर लाग्दै लाग्दैन? किन ग्यास आयो? अब यो ग्यास आयो यहाँ बल्दैन, यहाँ आगो लाग्दैन? कता हो? यसरी आगो बल्छ ग्यासमा हो। अब तपाईँले यसरी अब बलेपछि के गर्नुहुन्छ त? अब भरभर्ती बल्छ त हो, डर लाग्दैन? यसमा डराउनु पर्ने आवश्यकै छैन छ त। के गर्यो भने निप्छ होला? यसलाई यहाँ यसरी पानीमा हाल्यो निप्छ? किन ननिभ्या?
त्यसको तरिका अर्कै छ सर, त्यो पाइपलाई
हाल्दा निप्छ? सबैभन्दा पहिलो फर्स्ट तरिका तपाईँको ग्यासको यसरी लिक भएर आगो लाग्यो भने नडराउनु पर्छ। सबैभन्दा पहिला मान्छे डराएर दुर्घटना हुन्छ। मान्छे डराउनु भएन, दुर्घटना कम हुने कहाँ हो त? मान्छे जब डराउँदैन त्यति दुर्घटना कम हुन्छ। यसलाई यहीँबाट यसो गरिदिनु भयो भने निभ्यो हो। यो एउटा तरिका हो। तपाईँ ग्यासमा आगो लाग्दाखेरि चुलोमा लिक भयो भने चाहिँ यसरी निभाउन सकिन्छ हो। त्यसपछि तपाईँले यसरी गर्नुभयो, त्यसपछि के गर्नु पऱ्यो? फेरि बन्द गर्नु पऱ्यो। अब अर्को तरिका, अब फेरि बल्यो होइन त। तपाईँ खाना पकाइरहनु भएको थियो, ग्यास लुज भयो अथवा के भयो, समथिङ केही भएर घरमा आगो लाग्यो, यस्तो भयो भने अर्को तरिका तपाईँले के हुन्छ, यसलाई ब्रेक गरेर नि गर्नु सक्नुहुन्छ, बुझ्नुभयो? यसलाई यसरी ब्रेक गरिदिनु भयो भने पाइपलाई त्यो पनि निप्छ है। दुईवटा तरिका भयो। इनकेस तपाईँको ग्यास सिलिन्डरबाट लिक भएर आगो लाग्यो खण्डमा चाहिँ तपाईँले दुई तरिका देख्नुभयो। अब अर्को तेस्रो तरिका के हुन्छ होला? बढी तल के छ? यताबाट भित्र आऊ। दुईवटा तरिका देख्नुभयो नि त। अब यहाँबाट मात्र ग्यास आगो लागि हुनसक्छ त? अरू तरिका नि हुन्छ नि त आगो लाग्ने होइन? त्यहाँबाट दुईवटा भयो होइन? अब यसरी यहाँ रेगुलेटरमै आगो लाग्यो, अब यस्तो हुँदा त डर लाग्दैन त? सिलिन्डरमा यसरी आगो बल्यो, अब चाहिँ डर लाग्छ है अलिक। व्यवस्थामा घरको महिलाहरू डराउने, अब तपाईँहरू डराउने, हामी सबै जो कोहीलाई पनि देख्दाखेरि डर लाग्दछ नि त। यसको पनि तरिका सिम्पल छ, केही छैन, सिधै सक्नुहुन्छ, यहाँ अफ गर्नु पऱ्यो होइन त? होइन सक्नुहुन्न के गर्नु पऱ्यो? अब तपाईँले अब यसमा पानी हाल्नु भने निप्छ त? यसरी पानी हाल्नु निप्यो? ल निप्छ त? निप्दैन। अब यसमा पनि अघि नै मैले जुन तपाईँलाई पाइपमा एउटा देखाएको थिएँ नि, त्यसरी निभाएको, यो गरेर यहाँ गएर सटेर थिच्नु भयो भने निप्छ। त्यसपछि के गर्नु पऱ्यो? रेगुलेटर अफ गर्नु पऱ्यो होइन? चल्छ।
त्यो ग्यास ठुलो भएर हावाले फ्याङ।
एउटा फायर एक्सटिङ्ग्विसर खोला त त्यो पाउडर।
त्यो फर्म त नखोल्ने हुन्छ। अरू उयो छ नि, उयो लैजाउँ न।
ल यसरी ग्यास बलिरहेको छ, तपाईँहरूले
त्यो अरू त्यो उतापट्टिको।
उहाँ गइसक्यो उताबाट।
अब तपाईँले अर्को यसरी बलिरहेको बेला तपाईँले पानी हाल्नुभयो निभेन होइन, थिच्नुभयो निभ्यो। अब यसलाई अर्को ब्ल्याङ्केट पनि युज गरेर निभाउनु सक्छ। अहिले हामी ब्ल्याङ्केट लिएर आइन्छौँ होइन?
उसलाई ब्लक गरेर राख।
अब अर्को तपाईँसँग घरमा बाल्टिनी हुन्छ होइन, आत्तिनु भएन। यसले तपाईँले नआत्तिकन यसरी छोपिदिनु भयो नि, बुझ्नुभयो? तर यसलाई छोप्ने बित्तिकै निकाल्नुहुन्न, वेट गर्नुपर्छ। त्यसपछि तपाईँले यसलाई निकालिदिनु भयो, निभिसक्यो हो। यो पनि अर्को एउटा तरिका हो। तपाईँले कतिवटा तरिका सिक्नुभयो ग्यासमा आगो लाग्ने निभाउने? अब अर्को तपाईँले फायर एक्सटिङ्ग्विसर पनि निभाउन सक्नुहुन्छ होइन त। अब यो तपाईँको पानी हाल्दा निभेन, तपाईँले अरू भाँचेर निभाउनु जान्नुभयो होइन त। अब तपाईँले यसले पाउडर हालेर निभ्दो रहेछ, पाउडर अलिकति परेपछि निभ्दो रहेछ हो। हो, यति कुराहरू जान्नु पऱ्यो ग्यास सिलिन्डरमा। अब यसमा अभ्यास गर्न इच्छुक कोही हुनुहुन्छ? नआउनुहोस्,
गर गर।
यो ग्यासमा अभ्यास गर्न आउनुहोस्।
हात्ती चाहिँ भएन, केही हुँदैन।
ल, यहाँ ब्रिफिङ गरेर देखाउनुहोस् कसरी निभाउँदो रहेछ आगो लाग्दाखेरि भनेर। अगाडि फेस नपार्नुहोस्, अलिक टाढा गर्नुहोस्।
टाढो लाइटर चाहिँ परेन।
होइन तपाईँ त्यहीँ हो।
होइन,
अब के गरेर निभाउनु सकिन्छ? के गरेर निभाउनु सकिन्छ भन्नु पऱ्यो, त्यसरी निभाउनु मिलेन। के गरेर
के निभाउन सकिन्छ भने यसलाई होइन, यो उ छ नि, बिस्तारै यसरी
बिस्तारै बिस्तारै ल
है?
यसरी निभाउन सकिन्छ।
ल, यति कुरा जानेपछि त तपाईँहरूले अफ
अनि त्यसपछि यसलाई चाहिँ अफ
अफ गरिदिनु
गर्ने है त।
गरिदिनु।
होइन।